ल अगाडि।
पाइन्ट फाट्छ।
सकेनस्।
पाइन्ट फाट्छ।
ओए।
दुख्छ।
साँच्ची भने।
हान्नु छिटै।
जकेट भारी छ के?
खोल्दिनँ। उल्टो सुल्टो हान्दिनँ एकचोटि।
हट्न ओइ।
सुमा दिदी।
के सुमा दिदी? कसैलाई नभन। खान्छस् फेरि।
हान्नु, हान्नु।
नबोलाउनु चुप।
Good morning guys, welcome to my new vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि के छ त नि हजुरहरूको हालखबर? अनि त्यही हो, अहिले चाहिँ बिहानको लगभग 8:30 भइसकेको छ र घाम हेर्नु नि, घाम ऊ त्यहाँ माथि बल्ल आएको छ कि, यस्तो ढुँडी नै ढुँडी लागेको छ जताततै होइन। ऊ त तल घर पनि त्यस्तो कस्तो के हुन्छ नि, यत्रो उस गरेछ कि होइन, देखिएछ कि। अनि सो त्यही हो, अहिले चाहिँ म चाहिँ मिलमा हिँड्न थालेको, म बाबा दाई जान्छ मलाई सायद होइन। कस्तो कि सो एउटा बोरा मात्रै छ होइन त्यहाँ, अरू जम्मै ल्याइसक्यो घर आएर पनि होइन। अब जानु पऱ्यो घरतिर त। के के बोलिरहेको छु मलाई आफै थाहा छैन, कस्तो के आवाज पनि थाहा छैन, कस्तो कस्तो पाराले बोले जस्तो कि होइन। सो यस्तै छ, अब ट्यामटुम बन्द गर्ने। सो गाइज, अहिले चाहिँ म उताको लागि निक्लेको होइन, यो के भन्छन् त्यसलाई, हाम्रो मन्दिर, मन्दिर भन्नाले त्यतातिर काम छ, भैरवस्थानको लागि निक्लेको होइन। सो अहिले चाहिँ म र दाई छौँ, मेरो दाई। अनि यताको बाटो गयो भने सिधै लामडाँडा निक्लिन्छ क्या, अब पाल्पाको मान्छेलाई थाहा होला। अब यताको हुन्छ नि त, अब बाँसटारी प्रवासहरू घुम्न पर्दैन कि, यताको बाटो निक्ल्यो भने डाइरेक्टै उहाँ लामडाँडा निक्लिन्छ कि, आधी बाटो चाहिँ उस हुन्छ कि। यहाँ आइसक्यो कि हामी तानसेन जाने बाटोमा के। म होइन, हिजो त प्रवासको भ्लग मात्रै देख्नु भएको थियो नि त। अनि यो चाहिँ लामडाँडाको बाटो। सो फिलिल्लै छ, फिलिल्लै। अहिले चाहिँ फिलिल्लै गराएको छ। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै लामडाँडा आइयो। लामडाँडाको उसै घुम्ती, यही ठुलो घुम्ती भन्छ है लामडाँडा। यहाँ पहिला पुरा उसहरू हुन्थ्यो के, के के बसहरू पल्टिने, गाडीहरू पल्टिने हुन्थ्यो क्या यहाँ। लास्टै छ क्या। अहिले पनि भएको छ, हुन्छ नि त। पहिला मान्छे बसेका बस मान्छे मर्थ्यो नि, अहिले लाइक पल्टिछ मात्रै के, बाटो ठुलो गराएर के पल्टेछ। यो छ नि त घुम्ती यस्तो खाले। अब लोड गाडीहरू यतादेखि यस्तरी घुमाउँदा त लाइक हुन्छ नि त, अब नुगिहाल्छ नि त एकतिरको त। अब उतादेखि सिधा छ बाटो, धुलो दौडिँदै जान्छ, अनि नुगिहाल्छ नि त होइन। सो अब नयाँ नयाँ ड्राइभरहरूलाई त गाह्रै हुन्छ नयाँ बाटो चलाउनलाई। माडी भ्यू पनि कट्यो, माडी भ्यू चाहिँ त्यही थियो। अनि त्यहाँबाट पनि कट्यो, धेरै बाटो जान छ। अहिले चाहिँ हामी बर्तुङ आइपुग्यौँ। यो ठाउँलाई चाहिँ बर्तुङ भन्छ क्या। अब यहाँदेखि राइट लागे पोखराहरू आउँछ, वालिङ स्याङ्जा पोखरा आउँछ भने लेफ्ट लागे तानसेन गुल्मी जान्छ के। अनि अर्घाखाँचीको बाटो हामी चाहिँ लेफ्ट लाग्यौँ, बर्तुङ पनि कट्यो। अब तानसेन बजार हेर्न सक्नुहुन्छ, यस्तो बवाल देखिएछ, तर सानो देखिएछ नि, तर धेरै ठुलो छ कि होइन। अहिले चाहिँ हामी हुलाङ्गे आइयो। अब राइट गए हामी तानसेन बजार पुगिन्छ भने हामी लेफ्ट गए हामी हुलाङ्गे, उहाँ हामीलाई सर्टकट जान छ नि त। यो गए हामी सायद डाइरेक्ट ढुङ्गाखानी भन्ने एउटा ठाउँ छ कि, त्यहाँ निक्लिन्छ के। सजिलो नि भयो र बजार बजार डुल्न नि परेन। सो बजार डुल्ने त हामीलाई फर्किँदा त्यतैबाट हामीलाई नि त के छ र होइन। अहिले चाहिँ जाँदा यतैबाट जाऊँ, छिटो हुन्छ कि। अनि फर्किँदा त्यतादेखि हामीलाई हेरौँला के कसो हुन्छ है त। मलाई यो बाटोको बेस्ट पार्ट कहाँ कुन लाग्छ भन्दा यो लाग्छ कि बेस्ट पार्ट भनेको के यो बाटो के। यस्तो बवाल हेर्नु न, सिधा छ होइन, यता डाँडा काँडाहरू छ, बवाल बवाल छ होइन। यता यस्तो सिधा बाटो पहिला अझै बवाल थियो कि यो, अब गाडीहरू हिँडेर खाल्टो खाल्टो भयो के अरे, नयाँ हुँदाखेरि बवाल थियो कि यताबाट न्युज थियो। अनि यताको भ्यू बवाल देखिन्थ्यो कि, खत्रै देखिन्थ्यो कि भ्यू पनि। अनि हेर्नु न यस्तो बवाल छ कि होइन। यस्तो यहाँदेखि हेरौँ, हाम्रो उसहरूलाई देखाइदिउँ होइन।
हेर्न सक्नुहुन्छ भ्यू यस्तो बवाल छ कि हेर्नु न, त्यहाँ फार्म हो क्या, कुखुरा फार्म गराख। अच्छा के पोल्यो अनि यस्तो गराख, यस्तो बवाल छ कि बाटो। यस्तो बवाल छ कि। हामी चाहिँ ढुङ्गाखानी आइसक्यौँ होइन। ढुङ्गाखानी भन्छ यो ठाउँलाई चाहिँ, टक्क लाएर होइन। यो बाटो चाहिँ अर्घाखाँची जाने, रिडी जाने होइन, गुल्मी जाने बाटो हो यो चाहिँ होइन। यहाँबाट जान्छ। अब हामी पनि धेरै छैन, हाम्रो डेस्टिनेसनमा पुग्न धेरै टाइम छैन। सो हेर्दै गरौँ के कसो हुन्छ। टक्क उयो कुकुरले हान्छ कि जस्तो लाग्छ कि मलाई, मार्छ कि हाने हाने कुकुरसित मलाई डर लाग्छ कि, किनकि लाइक गोड्ने आउँछ त नि उल्टै च्याट्न नि, तर के परेछ डरै मान्छ। उत्त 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 ल ए ल एकै एकै मान्छे दुःख नदिने बाइकलाई झट्ट झट्ट हानिरहेको छ, क्लच प्लेट जान लाग्यो जसरी यार। झट्ट झट्ट हानेको कि क्लच प्लेट हिँड्न लाग्यो बाइकको, अनि त्यही भएर। ल अगाडि।
फाट्छ, पानी फाट्छ, पानी फाट्छ,
सकेनस्, टाङ फट्टाउनु सकेनस् त्यति त।
पानी फाट्छ।
म फट्टाइदिउँ यहीँको यहीँ हेर, म फट्टाइदिउँ हेर यहाँसम्म आउँछ भन्छ। यहाँ हेर कति सजिलो छ, यहाँ हेर म आफ्नै तरिकाले फट्टाइदिएँ।
आइज आइज, यता आइज, यता आइज।
तेरो यो कराटेको भयो होइन, म स्टन्टको त मेरो बिबोइङको तरिकाले फट्टाइदिउँ। हेर्छस् यहाँ फेरि मेरो उस बस्छ क्या के हेर है।
भएन, खुम्चे खुम्चे यस्तो भयो।
मैले भनिरहेको छु त, तैँले आफ्नो कराटेको तरिकाले हान्छस् होइन, यो कराटेको तरिका होइन मेरो, मैले आफ्नै बिबोइङको तरिकाले हान्छु भनेको हो कि नै।
फेरि गर्नु, फेरि गर्नु, एकछिन ल सोल्टी हान्नु अब।
बोल हो। ए
सुल्टे किन हान्ने, तैँले हान्न, मैले त तँ र म ब्याटल खेलेँ होइन र, तैँले टाङ फट्टाइस्, मैले टाङ फट्टाइदिएँ, तैँले फेरि गर्दा के गर्छ?
खै त अर्को जुत्ता खोइ खै खै त अर्को। ल फेरि गर्छ, ल ल फेरि गर्छ, ल छिटो छिटो छिटो, एक मिनट, ल छिटो।
हो क्या?
अझ पुरै
मैले च्यालेन्ज दिएँ कि नै त भन्न, गर्न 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 केही हुँदैन के।
वान उडी वा कर
अर्को जुत्ता खै?
हजुर अहिले रोक्नु न, नातिन्न ल गर्न गर ल,
जान्न के फाटिहाल्छ।
अर्को गर्न त अर्को के जानेछस्,
ट्राई हान्छु, फाट्छ।
फाट्छ पाइन् तेरो, अर्को हान्न त के जानेछस्, कार्टविलहरू केही जाने।
त्यहाँनिर बिहान 4 बजी
अहिले घरमा फाटेर।
अरे घर फेरि फाटेको पानी लगाउनु।
मलाई च्यालेन्ज गरे होइन तैँले, तपाईँले जे हान्नुहुन्छ त्यही हान्छु भने होइन।
ओ ल
ओए खतरा हान्दै खतरा,
दुख्छ।
हान्यो हान्यो, खतरा हान्यो, खतरा हान्यो।
किन दुख्छ र? मलाई दुख्दैन है, मलाई दुख्दैन। यता आएर
सुल्टी हान्नु, सुल्टी हान्नु, सिधै हान्नु, उल्टे सिधै उल्टे हान्नु।
उल्टे हान्ने, उल्टे त मैले यसरी हान्छु, यस्तो गरेर यसरी हानिदिन्छु उल्टे गरेर।
हान्नु हान्नु,
साँच्ची भने तर म हान्दिनँ क्या अहिले, साँच्ची भने।
हान्नु छिटै
जकेट भारी छ के
खोल्दिनँ, उल्टे सुल्टे हान्दिनँ छिटो।
हट्न ओइ,
सुमा दिदी
त्यसमा कसैलाई नभए हान्छस् फेरि।
ल हान्नु हान्नु,
नबोलाउनु चुप।
सुल्टे भयो त, उल्टे भनेको मैले त।
सुल्टे भने हो किन मैले उल्टे त मलाई र उस चाहिन्छ, अलिकति ठुलो ठाउँ चाहिन्छ भयो। यसरी म यसरी हान्दाखेरि देप्चीभित्र पस्यो भने तैँले गर्छस्।
ल हान्नु।
ल देप्ची हट। सो गाइस म चाहिँ यहाँ उस थियो के भन्छन् भोज पार्टी भनौँ न थियो, अनि त्यही भएर आएको थिएँ यता होइन। रात पनि परिसकेछ। हिँड्छ मेरो भान्जी, कान्छी भान्जी होइन। अनि यस्तो छ, अब त रातै पऱ्यो, अब त सिधै बाइकहरूमा भेट्ने। अब आउँदाखेरिको हेर्नुभयो, अब जाँदाखेरिको त देखाउन पाउँदिनँ, अँध्यारो छ होइन। सो त्यही अब घरै गएर भेटौँला। सो गाइस फाइनली घर पनि आएर पनि म त पल्टिसकेको छु। आएको नि लगभग भयो होला आधी घन्टा जति। सो त्यही हो, hope you enjoy this video guys. Please don't forget to subscribe र सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न बिल्कुलै नभुल्नु होला। सो त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जानु होला। So bye bye, see you on the next vlog.